गाइस नमस्ते सबैजनालाई, welcome to my YouTube channel. मेला चाहिँ भव्य नै पर्छ हैन। अब
आगे चले जा, नहीं तुझे भी बेच देंगे।
एउटा कति लिनुहुन्छ? हेलो गाइस नमस्ते सबैजनालाई, welcome to my YouTube channel Raniji vlog YouTube च्यानलमा तपाईलाई हार्दिक हार्दिक स्वागत छ। कतिपय साथीहरूले चाहिँ मसँग जोइन भइसक्नु भएको छ, धेरै त भएको छैन किनभने मेरो युट्युब च्यानल भर्खर भर्खर खोलेको होइन साथीहरू, त्यसैले चाहिँ धेरै साथीहरू चाहिँ मसँग हुनुभएको छैन। तैपनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर, लाइक गरेर, माया गरिदिएर होइन, मेरो भिडियोलाई चाहिँ मन पराइदिएर साथ सपोर्ट गर्नुहुनेछ भने पुनः आशा अनि अपेक्षाका साथ तपाईँहरूको माझमा आज दोस्रो पटक एउटा छोटो भिडियो लिएर आएको छु। त्यो भिडियोलाई पनि तपाईँले माया गरिदिनु हुनेछ र तपाईँहरूको साथ र सपोर्टले नै मैले अझै नयाँ नयाँ विषयवस्तुमा चाहिँ भिडियोहरू ल्याउन पाऊँ किनभने मैले भर्खरै भर्खरै मात्र युट्युब च्यानल खोलेको साथीहरू, त्यसैले चाहिँ मेरो भ्यू चाहिँ मैले खासै जाँदिनँ है, किनभने मेरो सब्सक्राइब नै थोरै छ होइन, म नयाँ युट्युबर हो। आज चाहिँ मैले कस्तो खालेको भिडियो ल्याएको छु भने 2080 सालको भिडियो हो होइन, मेरै गाउँमा हो, सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 8 सिस्ने खोला भन्ने ठाउँमा चाहिँ हाम्रो दिवाली पर्छ, यस्तो भव्य पर्छ है। 3 वर्षको अन्तरालमा चाहिँ पर्छ साथीहरू त्यो मेला होइन, एकदम रमाइलो हुन्छ कि है। त्यो मेला चाहिँ 3 दिन पर्छ कन्टिन्यू। कस्तो छ त त्यो भिडियो, अब जान्छौँ हामी त्यो भिडियो हेर्नलाई है। त्यो मन्दिरमा गएर दर्शन गरिसकेपछि आफ्नो मनोकामनाहरू पुरा हुने एउटा मूल्य मान्यता छ। ठिकै छ, यस्तो डेन्जर मेला आयो भने यही बेला भिडियो नगरी कहिले बनाउने यार भनेर। आदरणीय दर्शक महानुभावहरू, सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 8मा सिस्ने खोला मेला हामी अपडेट दिइरहेका छौँ यहाँ। जे होस्, 6 गतेदेखि परेको मेला आज चाहिँ अन्तिम हो है। हिजोको भन्दा आज चाहिँ मेला भव्य नै परेको छ, सायद अन्तिम दिन भएर पनि होला। चासै चासै
असम्भव, असम्भव, असम्भव।
हामी एकैछिनपछि यहाँ मेलामा जसरी व्यवस्थित तरिकाले खाजा नास्ताको व्यवस्था गर्दै हुनुहुन्छ उहाँहरूसँग पनि अपडेट हुनेछौँ।
तपाईँले सुन्तला एउटा कति लिनुहुन्छ केजीको? कसरी बेच्नुहुन्छ भने के?
20-25 रुपियाँ एउटा हो।
20 रुपियाँको दुईवटा। यसलाई 25को।
25को के?
Thank you जानकारीको लागि।
राङ्गाका सन्तान मन्दा।
असम्भव, असम्भव, बहनचोद असम्भव।
धुलो धुलो।
ल त साथीहरू, फाइनली तपाईँहरूले हेरिसक्नुभयो, मैले करिब 2-1 वर्ष अगाडि बनाएको भिडियो पनि हेरिसक्नुभयो, कस्तो थियो, कस्तो लाग्यो, राम्रो छ कि छैन होइन, त्यसको कमेन्ट तपाईँले गर्न बाँकी नै छ। र यो कमेन्ट गरे लगत्तै तपाईँहरूको त्यो जिज्ञासा अनुसार चाहिँ म फेरि अर्को भिडियोहरू बनाउनेछु। र साथीहरू, जाँदा जाँदै म के भन्न चाहन्छु ल त साथीहरू, यो मेला चाहिँ भव्य नै पर्छ होइन। अब चाहिँ यो मेला चाहिँ कहिले पर्छ त 2082 सालको मङ्सिर महिना चाहिँ यो मेला भव्य नै पर्छ है। त्यो बेला चाहिँ म पनि सम्भवतः सकेसम्म म मेरो गाउँ जाने प्रयास गर्नेछु र तपाईँहरू पनि आउनुहोला। यो मेलाको चाहिँ विशेषता चाहिँ के छ भने त्यहाँ यो मन्दिरमा गएर दर्शन गरिसकेपछि आफ्नो मनोकामनाहरू पुरा हुने एउटा मूल्य मान्यता छ। र यहाँ चाहिँ धेरै भारभङ्गरहरू, धामीहरू, धमनीहरू भएको एउटा होइन परम्परागत हिसाबले चाहिँ यहाँ चाहिँ दिवाली मान्ने गरिन्छ। भगवान्प्रति आस्था राख्ने साथीहरू चाहिँ यो ठाउँमा आइदिनु होला। यो ठाउँमा चाहिँ एकदम रमाइलो पनि छ। तर यो ठाउँमा आउने बेला चाहिँ अलिकति जाडो चाहिँ बढी हुन्छ साथीहरू, अलिकति न्यानो तातो गरेर चाहिँ आउनु होला। म यति जानकारी गराएँ। बाँकी त्यति बेला तपाईँ आइसक्नुभयो भने एउटा पर्यटक हिसाबले पनि राम्रो ठाउँ छ, त्यो मन्दिरहरू दर्शन गर्न सकिन्छ। टाढातिर गएर पनि हामी रमाइलो गर्न सक्छौँ, फोटोहरू लिन सक्छौँ अनि भिडियोहरू बनाउन सक्छौँ। ल त साथीहरू, यति भने र बाँकी त तपाईँले भिडियो हेरेर थाहा पाइसक्नुभयो। त्योभन्दा अझै धेरै कुराहरू छन् त्यहाँ, त्यो कुराहरू थाहा पाउनलाई चाहिँ तपाईँ आफै आउनुपर्छ है त। ल